प्रिय साथीहरू नमस्कार। आज STS white gold, STS green gold green tea marketed by STS green tea school, packaging by STS green tea bank मार्फत तपाईहरुसँग जोडिएको छौँ। आज चाहिँ हामी बिल्कुलै हाम्रो उत्पादन एउटा देशभक्तिका लागि वा राष्ट्रवादका लागि एउटा सिद्धान्त निर्माण गर्दै, एउटा प्रयोगात्मक सिद्धान्तको प्रतिपादन गर्दै बजारमा आएका छौँ। यो प्रतिपादित सिद्धान्तले गुड्स एगेन्स्ट क्यास, नेपालीको लागि नेपाली उत्पादन भयो भने हामी आर्थिक रूपमा सबल बन्छ, तर हामी नेपालीको लागि विदेशी उत्पादन भयो भने हामी कङ्गालीकरणतिर जान्छौँ। बरु नेपालीको उत्पादन विदेशीको लागि र विदेशीको नगद नेपालीको लागि भयो भने त्यो चाहिँ राष्ट्रवाद हो, देशभक्ति हो भन्ने सिद्धान्त निर्माणको क्रममा छौँ। आयात बढी भयो, निर्यात कम भयो भने पनि व्यापार घाटा हुन्छ। त्यसकारण निर्यात घटाउने होइन बढाउने र आयात बढाउने होइन घटाउने सिद्धान्त चाहिँ आफ्नै बगान आफ्नै आँगनबाट हत्केलामा आविष्कार गरेको सिद्धान्त, आफ्नै बगानबाट परीक्षण गरिएको, अध्ययन अनुसन्धान गरेको, प्रतिपादन गरेको अनुसन्धानमूलक सिद्धान्तबाट उत्पादित STS white gold green tea र STS green gold green tea तपाई समक्ष प्रस्तुत गरेका छौँ, जुन चाहिँ अर्ग्यानिक सिद्धान्त हो, अर्थात् विषादी, रसायन र कीटनाशक औषधि प्रयोग गरेर मान्छेको शरीरमा एउटा आतङ्क फैलाउने, मान्छेको स्वास्थ्यमा एउटा आतङ्क फैलाउने, मान्छेलाई पूर्ण क्षमताका साथ काम गर्न शरीरले नदिने, मानसिक रूपमा तयार नहुने, स्वास्थ्यले नदिने जुन परिस्थिति छ, जसलाई अलग गर्दै अर्ग्यानिक खाद्य पदार्थ र पेय पदार्थ मार्फत मानिसलाई पूर्ण क्षमताका साथ काम गर्ने, शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा प्राङ्गारिक सोच, अर्ग्यानिक सोचले कर्मठतापूर्वक पौरखले गौरवशाली सिद्धान्त पूर्ण योग्यताका साथ, पूर्ण अनुभव र क्षमताका साथ आफ्नै बगान आफ्नै आँगनबाट तपाईसँग औँला ठडाएर सङ्केत गर्न सक्ने, काँधमा काँध हातमा हात मिलाएर जिम्मेवारीका साथ यो देशलाई आर्थिक रूपमा सम्पन्न गर्नका निमित्त विदेशमा गएका सम्पूर्ण साथीहरूलाई नेपालतिर फर्केर उत्पादनमा प्रयोग गर्न अपिल, उत्पादनमा लाग्न अपिल गर्ने एउटा सन्देश हो। यहाँ एउटा व्यक्तिले 40 वर्षसम्म शिक्षकमा प्रवेश गरे 40 वर्ष कब्जा गर्ने, निजामती कर्मचारीमा प्रवेश गरे 40 वर्ष कब्जा गर्ने, सेनामा प्रवेश गरे 40 वर्ष, अथवा न्यायालय जुनसुकै क्षेत्रमा 40 वर्षसम्म जागिर खाइराख्ने, झन्डै 60 वर्षको उमेरसम्म जागिर खाइराख्दा पढे लेखेका साथीभाइहरू विदेश गएको हो, बाध्य त्यो हो। पढे बौद्धिक वर्ग विदेश पलायन हुनुको मुख्य कारण थियो। शिक्षकलाई 10 वर्षमा रिटायर, सेनालाई 10 वर्षमा रिटायर, निजामती कर्मचारीलाई 10 वर्षमा रिटायर गऱ्यो भने सेना, प्रहरी, सशस्त्र प्रहरी, प्राध्यापक, स्वास्थ्य क्षेत्रको कर्मचारी, न्यायालयको कर्मचारी लगायत 7 लाख कर्मचारी छन् अहिले। 7 लाख कर्मचारी चाहिँ 40 वर्षसम्म रिजर्भ गर्यो भने, त्यो ठाउँमा अल्झिराख्यो भने त्यो डायनामिक पनि भएन, त्यो सङ्घर्ष पनि भएन। त्यसकारण 10 वर्षमा रिटायर गर्ने हो भने हरेक वर्ष 70,000देखि 7 लाख पढे लेखेका युवा साथीहरूले आफ्नै देशमा सरकारी रोजगार पाउँछ, सरकारी सेवामा प्रवेश गर्न पाउँछ। त्यसकारण सरकारी सेवामा प्रवेश गरेर 10 वर्ष पछाडि ऊ किसान हुन्छ, कृषिमा जान्छ। केही समय पछाडि फेरि उसले निजामतीमा प्रवेश गर्छ, शिक्षकबाट निजामती, निजामतीबाट चाहिँ राजनीतिमा आउन सक्छ, राजनीतिबाट फेरि प्राध्यापनमा प्रवेश गर्न सक्छ, न्याय सेवामा प्रवेश गर्न सक्छ। त्यसरी डायनेमिक एक क्षेत्रबाट चाहिँ 10 वर्षमा रिटायर हुने व्यवस्था गर्यो भने हरेक वर्ष 70,000देखि 7 लाखले चाहिँ रोजगार पाउँछ भने 10 वर्षभित्र चाहिँ नि 0.75 करोड नेपालीले आफ्नै देशमा रोजगार पाउँछ। सरकारी सेवामा, कृषिमा, अन्य क्षेत्रमा गर्दाखेरि हाम्रो देश सम्पन्न हुन्छ। हो, यो चाहिँ राष्ट्रवाद हो, यो चाहिँ देशभक्ति हो। यो कथित आरक्षणको व्यवस्था लागू गरेर पढे लेखेको मान्छेले किन आरक्षण चाहिन्छ? लेखपढ नगरेको मान्छेलाई पनि आरक्षण त, शारीरिक रूपमा अपाङ्गता भएर कसलाई पनि आरक्षण त। त्यसकारण यो पढे लेखेको मान्छेले यही देशमा राखेर कृषिमा, पढे लेखेको मान्छेलाई यही देशमा राखेर शिक्षकबाट रिटायर, राजनीतिमा, राजनीतिबाट रिटायर, न्यायालय, प्राध्यापन, अनेक थरी पेसा छ त। त्यसरी डायनामिक साइक्लिङ गर्यो भने मात्रै यो देश देशभक्तिपूर्वक गौरवशाली यात्रामा जनताले हरेक क्षेत्रमा सहभागिता, पढे लेखेका वर्गले हरेक क्षेत्रमा सहभागिता, यो मुद्दा चाहिँ आजको आवश्यकता हो। त्यसकारण पढे लेखेका मान्छेले पनि यो देशको उत्पादनसँग रमाउन पाएन, बौद्धिक वर्गले नै यो देशको माटो खेल्न पाएन, बौद्धिक वर्गले पनि निजामती कर्मचारीको रूपमा यो देशलाई दिनुपर्ने योगदान दिन पाएन, बौद्धिक वर्गले पनि यो देशको न्यायालय मार्फत जस्टिस न्याय सेवामा रहेर देश बौद्धिक मान्छेले नै यो देशको विश्वविद्यालय मार्फत सिद्धान्त निर्माण गर्ने, अध्ययन अनुसन्धान गर्ने काम गर्न मौका पाएन। किनकि यो 40 वर्षसम्म एउटै व्यक्तिले कब्जा गरिराख्यो, त्यो व्यक्ति अपडेट पनि नहुने, त्यो व्यक्तिले केही पनि नगर्ने भएको हुनाले त्यो व्यक्तिलाई चाहिँ यो अर्ग्यानिक ग्रिन टी खुवाउनुपर्छ, अर्ग्यानिक खाद्य पदार्थ र पेय पदार्थ प्रयोग गर्नुपर्छ। तिनको दिमागको बत्ती बल्छ, तिनको बौद्धिकताको बिर्को खुल्छ। त्यसकारण आजको अर्ग्यानिक अभियान भनेको यो क्रान्तिकारी अभियान हो। हाम्रो मुखमा, युवाको मुखमा, साँच्चीकै देशभक्तिपूर्वक बोल्ने मान्छेको मुखमा क्रान्तिको ज्वाला निक्लिन्छ। त्यतिखेर जब विदेशीहरूको उत्पादन मात्रै खाने, नेपालमा उत्पादन बन्द हुने, विदेशीहरूको उत्पादनलाई प्रयोग गर्ने, नेपाली नगदहरू विदेशमा जाने, पढे लेखेका मान्छेलाई नै विदेश जान बाध्य बनाउने, यहाँ 40 वर्षसम्म एउटै पेसामा झुन्डेर बस्ने, ऊ चाहिँ 10 वर्षमा रिटायर भएर कहाँ जाने टाइपको मानसिकता बोकेका मान्छेहरूको मनस्थितिमा बदलाव आउन जरुरी छ, बदलाव आउन जरुरी छ। त्यसकारण हिमालयमा को काखमा, तराईको फाँडमा उत्पादन भयो भने मात्रै मेरो देश, तपाईँको देश, हाम्रो देश बन्छ। राष्ट्रिय झन्डा बोकेर चोक चोकमा जुलुस गर्दैमा त्यो व्यक्ति शक्तिशाली, त्यो व्यक्ति क्षमतावान, त्यो मान्छे चाहिँ राष्ट्रवादी हुन सक्दैन। जो व्यक्ति आफ्नो माटोमा आफ्नै हत्केलाबाट, आफ्नै आँगनबाट, आफ्नै बगानबाट प्रयोग गरेर सिद्धान्त निर्माण गर्छ, सिद्धान्तमा आधारित उत्पादन गर्छ भने त्यो चाहिँ राष्ट्रवाद हो, त्यो चाहिँ देशभक्ति हो। त्यसकारण देशभक्तिका लागि आज देशमा अर्ग्यानिक खाद्य पदार्थ र पेय पदार्थ उत्पादनको आन्दोलन, अर्ग्यानिक खाद्य पदार्थ र पेय पदार्थ कसरी उत्पादन गर्ने, कुन उत्पादन गर्ने भन्ने कुरा अनुसन्धानबाट सिद्धान्त निर्माण गरेर नेपाली जनताको स्वास्थ्यप्रति, नेपाली जनताको व्यापार घाटाप्रति, नेपाली जनताको व्यापारमा नाफा, नेपालको आर्थिक समृद्धिको लागि त्यो आर्थिक क्रान्ति देशभक्तिपूर्वक यो गरिने प्रक्रिया, गरिने सिद्धान्त हाम्रो लागि प्यारो छ। त्यसकारण मेरा प्यारा साथीहरूलाई अब नेपाल फर्कनुहोस्, विदेश गएर नर्सिङ गरेर, वृद्ध बा आमाको नर्सिङ गरेर पुण्य लाभ त गरे होला, त्यो परिवारमा सामान्य अर्थ प्राप्त भयो होला, त्यो परिवारको चुलो बल्यो होला, तर देश बलेको छैन, देश अगाडि बढेको छैन। यो खालि पढे लेखेको युवाहरूलाई भनेको, पढे लेखेको पिँढीहरूलाई भनेको। अब मैले पनि त 4 दशक जीवन बिताइसकेँ नि, अब 5 दशक पछाडि मेरो जीवन कस्तो हुन्छ, छैटौँ दशक पछाडि मेरो जीवन कस्तो हुन्छ, यो देश त रहिरहन्छ नि, मेरो शरीर रहन्न, मेरो भौतिक शरीर नरहला, तर मेरो कृति रहन्छ, मेरो इतिहास रहन्छ। त्यसकारण इतिहासप्रतिको माया, भविष्यप्रतिको उत्साह, जाँगर, जोसमा आधारित सिद्धान्त निर्माण गर्ने, अध्ययन अनुसन्धान गर्ने कर्मबाट तपाईँहरूलाई म हार्दिकतापूर्वक अपिल गर्छु। दीर्घकालसम्म उत्पादन गर्ने, एकपटक लगानी गरिसकेपछि 2-4 पुस्ता खान पुग्ने उत्पादन के हो भन्ने कुरा अनुसन्धान गर्दै, सिद्धान्त प्रतिपादन गर्दै एसटी शेर्पासँग काँधमा काँध, साथमा साथ र हातमा हात गरेर अगाडि बढ्न जरुरी छ। यो राष्ट्रवाद विस्तार गर्न, यो आर्थिक क्रान्तिको मूल फुटाउन, यो आर्थिक क्रान्तिको सन्देशलाई विस्तार गर्न, हरेक नेपालीको जन जन्म चेतनामा एउटा सुखमय शान्तिको विस्तार गर्न म आह्वान गर्छु, अपिल गर्न चाहन्छु। जदो जय नेपाल।